आदरणीय दर्शकबृन्द नमस्कार। हामी यति बेला काठमाडौँ उपत्यकाको जुन पानी निकास हुने ठाउँ, विभिन्न खोलाहरूको पानी निकास हुने ठाउँ चोभारमा रहेका छौँ। तपाईँले चोभारको दृश्य देख्न सक्नुहुन्छ। विभिन्न खोला खोल्साहरू, यो झोलुङ्गे पुल सँगसँगै यो विभिन्न खोलाहरू, बागमती खोला, विष्णुमती खोला, विभिन्न किसिमको धोबी खोला, टुकुचा, मनोहरा लगायतका खोलाहरू काठमाडौँ उपत्यकाभित्रका विभिन्न ठाउँबाट निस्केका ढल खोला खोल्सा सबै बगेर आउने ठाउँ, उपत्यकाकै सबैभन्दा होचो ठाउँ र पहाड छिचोलेर बगेको खोला देख्दा एकदमै मनोरम देखिन्छ। बाढी उर्लिएको छ। विभिन्न ठाउँ खोला किनारमा आसपासमा बसेका सुकुम्बासी बस्ती, केही घर टहराहरू भने बगाएको छ, डुबाएको छ। त्यो पनि हामीले रिपोर्टिङ गरिरहेका छौँ। सँगसँगै तपाईँले यो मनोरम दृश्य हेर्नलाई भने एकदम आनन्द लाग्ने चोभारबाट जुन पहाड छिचोलेर आएको छ र यो पहाड छिचोलेर आएको दृश्य भने हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ निकै खोला बढेको छ। विभिन्न किसिमका सबै किसिमका नदीहरू मिसिएर, खोला खोल्सा मिसिएर, ढल सबै मिसिएर बग्ने ठाउँ हो यो। र तपाईँले देखिरहनु भएको छ यो दृश्य एकदमै प्राकृतिक दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो तपाईँले देखिरहनु भएको छ चोभारनिर यो घुमाउने ठाउँ, पानी घुमेको, भुमरी परेको तपाईँले देख्न सक्नुहुन्छ। विभिन्न ठाउँमा हामी देखाइरहेका छौँ। यो उताबाट जुन काठमाडौँ उपत्यकातिरबाट आउने पानी, एकदमै ठुलो एरियामा आउने पानी यो सानो साँगुरो ठाउँबाट, यो चोभारबाट भित्र छिर्ने ठाउँ हो। तपाईँले देख्न सक्नुहुन्छ। यसको नाउँै घुमाउने ठाउँ नखुको छेउमा छ र घुमाउने यहाँ भुमरी परेको पानी हामी देखाइरहेका छौँ तपाईँलाई। उता हेर्नुहोस्, ओहो कस्तो आवाजको साथमा एकदमै भुमरी पर्दो रहेछ। अघि पछि पानी यहाँ देख्न सक्नुहुन्छ तपाईँले दर्शकवृन्द, हामी देखाइरहेका छौँ। ओहो भुमरी देख्न सक्नुहुन्छ। ओहो ल भुमरी हेर्न सक्नुहुन्छ। यसरी भुमरी पर्ने, उह भुमरी हेर्न सक्नुहुन्छ दर्शकवृन्द। एकदमै एकदमै अघि पछि पानी नआएको टाइममा पनि त यो एकदमै भुमरी पर्ने ठाउँ रे। बाढी नआएको टाइममा, बर्खा नहुँदा भनौँ न, हिउँदमा। अहिले त झन् यस्तो हुँदा कति भुमरी यहाँ हेर्न सक्नुहुन्छ, कति गहिराइ छ भन्ने कुरो यहाँ अन्दाज गर्न सकिँदैन। यो यहाँ हेर्न सक्नुहुन्छ। ओहो पानी, ल पानी उताबाट उर्लेर आएपछि यसरी भित्तो भित्तो हान्दै आउँदो रहेछ। ओहो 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 ल भुमरी यहाँ तल देख्न सक्नुहुन्छ दर्शकवृन्द। ओहो ल एट कडा। यो खेत चाहिँ कसको सर? यो व्यक्तिको हो कि के हो?
हाम्रो होइन, हामी त रेन्टमा बस्ने हो।
ए भाडामा?
हामी भाडामा बस्ने हो। अब वर्षको हिसाबले लिने हो हामीले चाहिँ।
ए यो गाई गोठ तपाईँहरूको?
हजुर, यो हाम्रो गाई गोठ हो, उतापट्टि गाई गोठ हो।
ए भैँसी पनि छ यहाँ?
अब भैँसी पनि छ हाम्रो। गाई हाम्रो लगभग अब सानो ठुलो गरेर त हाम्रो कतिवटा भने त्यो 2 4 5 6 7 8 त्यस्तै 9-10वटा होला सानो ठुलो गरेर।
ए कतिवटा गाई भैँसी छ यहाँ? हजुर थुप्रै छ। 9-10वटा भनेको त्यही दुध बेच्ने होला तपाईँहरू होइन?
हजुर, हामी दुध बेच्ने हो।
यो मकै कसको हो?
यो मकै हाम्रै हो।
ए ए हिजोको खोलाको डुबान चाहिँ माथिसम्मै थियो त्यसो भए है?
यो यहाँदेखि यो पुरैदेखि यो हामीहरूकै हो यो मकै।
यहाँ
हिजोको खोलाको डुबान चाहिँ माथिसम्म थियो, निकै माथि थियो। यहाँनिर
गोठ पनि बगायो, के अरे डुबायो,
जस बगाएन, डुबानमा पऱ्यो गोठ चाहिँ।
डुबानमा पर्यो।
त्यही
कसरी सर तपाईँहरू यहाँ गाई भैँसी भयो, मान्छे सुत्ने चाहिँ कहाँ हो?
हामी मान्छे चाहिँ अब यतातिर अहिले चाहिँ यहीँनिर घरनेरि अब मिलाएर राखेको छौँ।
ए माथि। जे होस् तपाईँहरू माथि जस्तो मध्यराति हुन्छ नि, हामी सुत्दा सुत्दै यस्तो बाढी आयो भन्ने त्यस्तो चाहिँ होइन।
हजुर हजुर, त्यस्तो त होइन, दिउँसै आएको।
ए ए
अनि तर खास हामी चाहिँ अब आफन्तकोमा मिलाएर यसो बसिरहेको छौँ। सामान चाहिँ एक ठाउँमा व्यवस्थित गरेर राखेको छौँ हामीले, किनभने पानीले नभिज्ने ठाउँमा, किनभने सामान बिग्रिन्छ एल्युमिनियमहरू।
ए अँ
अब ऊ त्यस कारणले गर्दाखेरि सबै यहाँनिर काठहरू छ अनि यहाँ हामीले राखेको छौँ त्यो।
ए त्यो हजुरले जस्तो छ नि गाई भैँसीहरू निकाल्न पाउनुभयो कति बजे?
हजुर,
दिउँसोको कुरा।
त्यस्तो टाइम त एक्ज्याक्टली अलि थाहा भएन, दिउँसोको समयमा त्यस्तो अब हेर्दा हेर्दै बिहान एकचोटि आएको थियो, खास खोला आएको थियो, अलिअलि पसेको थियो, अनि त्यति ठुलो आएन, एकचोटि घट्यो खोला।
ए हेर्दा हेर्दै आयो त्यसो भए है? ए अँ अँ
घटेपछि अनि हामीले अब घटेपछि यो खोला आउँदैन, अनि त्यस कारणले गर्दा हामी अहिले नआत्तियौँ भनेर मकैहरू थियो त्यसलाई चाहिँ अलिक व्यवस्थित गऱ्यौँ हामीले, अलिअलि निकालेको मकै।
भनेपछि अब घट्यो। अँ अँ ए हजुर ए हजुर
अनि अहिले चाहिँ अनि खासै अब हाम्रो अनि पछि आउँदैन भने एकैचोटि पानी दिउँसो ह्वात्तै बढ्थ्यो, अनि ह्वात्तै बढेर नि स्वाट्टै छिर्दिएको यो अहिले।
ए हजुर ए दिउँसो भनेपछि एक्कासी आयो पानी।
एक्कासी भन्नाले अब पानी ठुलो आएपछि उता माथि पनि पानी आयो नि, त्यस कारणले गर्दा बढ्यो भनौँ न, खोला बढ्दै बढ्दै बिस्तारै
अँ 1-1.5 घन्टाको अवधिमा। ए हजुरहरूको त्यस्तो केही बहुमूल्य सामान त्यस्तो केही क्षति त पुगेन कि के भयो
हाम्रो अब क्षति पुगेको भने यो गोठको हो होइन।
गोठमा? अँ
गोठमा अब यस्तो कारणले गर्दाखेरि अब हाम्रो कस्तो हुन्छ भने अब जब चिसो परिसकेपछि अब वस्तुहरूले जति पनि दुध दिनु भने त्यो दिँदैन।
दिँदैन हो।
अब हाम्रो अब व्यवसाय नै पेसा नै यही हो नि त।
घाँस पराल भुसाहरू केही थियो कि डुबो कि?
परालहरू चाहिँ अब लगभग थियो यहाँनिर, घाँसहरू अलिअलि परालहरू थियो।
ए ए हजुर।
अब कति झिक्नु पायो हामीले, कति चाहिँ पाएनौँ।
हिजो त्यो खेतैमा यो जुन पानी छ नि अहिले त्यहाँ डुबेकै भए चाहिँ मान्छे डुबाउने रहेछ त्यसो भए है, यत्रो गहिरो छ नि त।
हजुर हजुर, यहीँनिर अब भएको यो बिस्तारै आएको कारणले गर्दा मान्छे सचेत हुन सकिन्छ यहाँ चाहिँ, किनभने अब वात्तै आउँदैन यहाँ, खोलै छिर्ने होइन, जस यता खोला छेकेको बिस्तारै छिर्ने हो कि यहाँनिर, त्यही भएर।
ए अँ हो, आउँदैन त्यही त। हो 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 हो। ए अँ
उता पनि हाम्रो खेत छन्, अब त्यो जुनै पनि हामीले गरेको त्यसमा नि अब गरेर कति गरेर राखेको थियो, कति सुरु गरेको थियो, कति गर्न बाँकी थियो, हामीले खनेर अब किनभने अब आकाशको पानीले पुगेको थिएन, हामीले पम्पहरू लिएर आएर यताउति मिसिनहरू ल्याएर व्यवस्थित गर्दै थियौँ।
हजुर। ए त्यही त हो,
अब अलिअलि रोप्दै थियो, अलिकति बाँकी थियो, अनि सट्टै छिर्यो, अब त्यो कामै भएन किनभने फोहोरहरू सबै छिराइदिइसकेको छ।
त्यही त, त्यही त नि। यो रोपेको खेतहरू पनि उँभो त्यस्तो केही?
हजुर, रोपेको नि भएको छ हाम्रो।
ए धान अब त्यो उँभो लाग्ला त कि त्यस्तो केही स्थिति देखिन्छ?
अब त्यो त उँभो त लाग्ने हुनै छैन नि सर, त्यो त अब लाग्ने।
त्यही त है। मकै यति पातलो हो कि सर काट्नु भएको?
यो हाम्रो मकै खास बाक्लो भने उ त्यति हुन्छ, जुन त्यहाँनिर भयो यति, यहाँनिर चाहिँ बिस्तारै छाड्दै छाड्दै गरेर यति भएको।
ए अँ परको हो हो। ए लगेको
यहाँ पनि जति यो तपाईँले यो काटेको देख्नु भएको छ नि यहाँनिर चाहिँ हामीले बाली लाउनलाई तयारी गरेको थियो खास।
हजुर हजुर। ए ए अँ
यहाँनिर त्यति गरेपछि किनभने बोट पनि हुन्छ, अरू केही हुन्छ भनेर हामी यहाँनिर यति खनेर मोलजोल गरेर बाली लाउनलाई तयारी गरेको थियौँ।
हो। ए त्यही त, यो डुबान भयो। जस मान्छे बस्ने ठाउँ नै चाहिँ भनौँ न, पकाउने किचनहरू त्यस्तो केही चाहिँ यो आसपास डुबेन?
योभन्दा अगाडि चाहिँ डुबेकै थियो, पुरै डुबेकै थियो, तर जो मान्छे बस्ने ठाउँमा चाहिँ अहिलेसम्म डुबेन, किनभने अब राति अब के अरे ठुलो पानी पर्ला, अब समाचारै भनिरहेको छ केही समयसम्म भारी वर्षा हुनेछ भनेर, त्यस कारणले गर्दाखेरि हामी चाहिँ मान्छे चाहिँ सुरक्षित हुनलाई सामानहरू सबै निकालेर साइड लागेको हामी, किन राति आइहाल्यो भने हामीलाई समस्या पर्छ भनेर हामी सारिसकेको थियो।
डुबेकै थियो। अँ अँ हो त्यही त। अँ ए सारिसक्नु भएको थियो।
त्यहाँनिर त्यस्तो केही छैन, अलिअलि अब खाटहरू यताउति छ, जस अब त्यो उ नहुने तरिकाको छ अलिअलि, अब त्यो अनि कार्पेटहरू भनेको त त्यतिकै छोडिदिएको छ हामीले, किनभने अब छिरिहाल्यो भने केही फरक पर्दैन यो भनेर जति पनि हामीलाई चाहिने सामान चाहिँ हामीले सुरक्षित गरिसक्यो।
ए अँ हजुर। ए हजुर। यदि सार्नु नभएको भएदेखि त्यो पनि डुब्ने रहेछ होइन कि के?
हजुर, अब डुब्ने भन्दा नि अब छेउछेउसम्म आएको, यदि खोला बढेको भए चाहिँ त्यो पनि डुबिन्थ्यो, अहिलेसम्म बस्ने ठाउँ चाहिँ डुबेको छैन, अनि त्यही भएर
छेउछेउमा पानी आयो, डुबिन्थ्यो है। ए ए ठिक हो। जे होस् तपाईँहरू दुई चार घर कतिवटा परिवार यहाँ डुब्यो होला भनौँ न, यस्तै गोठहरू चाहिँ कतिवटा कतिजनाको?
अहिले गोठ चाहिँ हाम्रो मात्रै हो, किनभने यो अलिकति गहिरामा भएको कारणले गर्दा अब खुब खास गोठ यहाँ हो एउटा, ऊ यहाँसम्म नि आएको हो, यहाँनिर होइन, यहाँनिरसम्म आएको हो, तर यहाँ गोठभित्र चाहिँ छिर्नु पाएन होला सायद, हिजो मात्रै होइन सायद छिरेन।
ए तपाईँको मात्रै हो? ए ए ए अँ अँ त्यहाँसम्म आयो। ए ए अँ ए अँ यहाँसम्म पानी।
अनि अब यो नजिक भएको चाहिँ यहाँ र हामी हो।
ठिक छ। यो ठाउँ ठ्याक्कै यो ठाउँको नाम के भन्छ सर?
अब एक्ज्याक्टली भन्नु त अब नखु भन्छ, कुनैले यहाँनिर यो घुमाउने भएको कारणले घुमाउने नि भनिन्छ।
नखु भन्छ। ए ए घुमाउने है।
हजुर, यहाँनिर यस्तो यो भएको कारणले गर्दा घुमाउने भनिन्छ यसलाई।
ए
अब लगभग नखुको खोलाको छेउ भनिन्छ।
ए ल हुन्छ सर है त। आदरणीय दर्शकवृन्द, तपाईँले देख्दै हुनुहुन्छ काठमाडौँ उपत्यकाबाट छिचोलेर आएको यो खोला, विभिन्न किसिमका नदीहरू मिसिएको चोभारबाट पहाड काटेर झरेको बागमती लगायत सबै खोलाहरू मिसिएको ठाउँ र यसको छाल तपाईँले देखिरहनु भएको छ। देख्दालाई रमाइलो छ, तर काठमाडौँ उपत्यका आसपास जुन नदी किनारमा भएका टहराहरू भने डुबाएको छ। तपाईँले यहाँको छाल देख्न सक्नुहुन्छ नदीको, हामी तपाईँलाई देखाइरहेका छौँ। बागमती नदीको पानी तपाईँले देखिरहनु भएको छ। यो घुमाउने भन्ने ठाउँ जुन चोभारको डाँडोबाट यो सानो भित्रबाट अब यो पानी भित्र जान्छ, एकदमै फोर्स तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। हामी घुमाएको दृश्य अलि माथिबाट पनि तपाईँले देखाइरहेका छौँ, देखिरहनु भएको छ। हामीले यहाँ सँगसँगै तलबाट पनि देख्छौँ, पर मान्छेहरूले केही सामान ताने जस्तो हामी देख्दैछौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो जुन चोभार नजिकैको घुमाउने भन्ने ठाउँ नखुतिर र हिजो डुबान भएको ठाउँ आज पनि डुबान तपाईँले देख्न सक्नुहुन्छ। यो मकैबारी खेतबारी यो डुबान भएको छ बागमती नदीको पानीले र यतापट्टि गोठ पनि डुबेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ माथि गोठ पनि डुबान भएको छ यो एकदमै। र अहिले यो खेतबारी अलि परतिर धानबारी पनि डुबायो भन्ने कुरा आएको छ, हामी तपाईँलाई देखाइरहेका छौँ। र पानी बढ्दाखेरि यहाँ एकदमै मान्छे डुबाउने गरी नै यो खेतबारीमा पानी आएको छ, हेर्न सक्नुहुन्छ। यहाँ अहिले त मान्छे डुबाउँदैन, तैपनि पानी आइरहेको छ, तर हिजोको जत्रो छैन। जुन हिजो ठुलो पानी यहाँ डुबान भएको थियो त्यति ठुलो त छैन, तैपनि हामीले यहाँ पर खोला देख्न सक्छौँ।
बागमती नदी।
भएको कारणले गर्दा खोलो एकदम आउँछ। अनि त्यहीँनिरबाट नक्खु खोला नि आउँछ, यहीँनिर दुई डुबान्छ।
हो हो, अँ
नक्खु खोला पनि बढ्यो, यो पनि बढ्यो भनेपछि नक्खु खोलालाई यसले रोकिदिन्छ, अनि त्यो साइड लगाइदिन्छ नक्खु खोला, अनि झ्याप्पै आउने हो सर।
अँ, ए नखु खोला चाहिँ यता आउने भयो।
हजुर, अनि त्यति मात्रै नभए यहाँनिर एउटा सानो कुलो छ, यहाँनिर यसरी आउने, यहाँबाट सरर आउने, अनि त्यो पनि छेकिदिन्छ।
ए अँ, हो हो हो,
त्यो छेकिदिएपछि अनि त्यो पानी यसरी यसरी आउने हो कि सर। अनि त्यस कारणले डुबा नपर्ने।
ए त्यही त।